नमस्ते, मेरो कविताको शीर्षक छ ताप। बेरेर सुक्खा कपडामा आमाको काखमा राखिदिएका थिए रे मलाई। आमाले आफ्नो छातीमा टाँसेर जोगाइराख्नुभयो म भित्रको ताप। तातो घाममा त्यतै बिलबिल, मनतातो पानीमा बाबु नुहाई नुहाई। आमालाई थाहा छ सधैँभरि अलिकता ताप रहिरहेसम्म फुलिरहन्छ जीवन। र थाहा छ यो पनि जुन पल मृत्यु चिसो अँगालो बोकेर आउनेछ तयार रहनुपर्नेछ बोकेर एक मुठी आगो। वैज्ञानिकहरूसँग जस्तो शब्द छैनन् आमासँग। ताप ऊर्जा हो र थर्मोडाइनामिक्सको पहिलो सिद्धान्त अनुसार ऊर्जालाई न त सिर्जना गर्न सकिन्छ न त नष्ट गर्न सकिन्छ, त मात्र एकअर्कामा रूपान्तरण। आमालाई थाहा नहोला भौतिक शास्त्रका सूत्रहरू, तर आँखा चिम्म गरेपछि देख्नुहुन्छ कहिलेकाहीँ बग्दै गरेको तातो खरानी र एक मुस्रो धुवामा रूपान्तरित भएको जीवन। सोध्न मन लाग्छ, त्यो धुवाँ सधैँ आकाशतिरै किन उड्छ? कि मान्छेको आत्मा उडेको ताराहरूतिर? कि तातो हावा तैरिएको मात्र हो हलुका भएर, जसरी लास बन्छ भारी चिसो भएर र बन्छ स्थिर। तापक्रम घट्दै जाँदा स्थिर हुँदै जान्छन् रे सब थोक। हामीभन्दा धेरै काँपेका छन् ताराहरू, धेरै काँपेको छ सूर्य, जसरी चिसा कठ्याङ्ग्रिँदा रातहरूमा ताप निकाल्न खोज्दै काँप्छ शरीर। आमाले थाहा पाइहाल्नुहुन्छ त्यति बेला र समेट्नुहुन्छ आफ्नो काखमा, कति जतनका साथ, कति पनि बेर नलगाई। विज्ञानले पनि भन्छ चिसो छिरेको होइन शरीरभित्र, मात्र बाहिर निस्किएको हो ताप। म त घोक्न खोज्दैछु तापको परिभाषा भौतिक शास्त्रका पानाहरूमा, तर लाग्छ आमाले बुझिसक्नुभयो जिन्दगीका गानाहरूमा। धन्यवाद।